एउटा शान्त सानो सहरमा एउटा पुरानो घर थियो। त्यो घरभित्र मिमी नामकी सानी भूत बस्थिन्। मिमी डर लाग्ने होइन, ऊ त धेरै नै दयालु र माया गर्ने भूत थिइन्। मिमी घरभित्र खुसीसँग उड्दै हिँड्थी। ऊ गीत गुनगुनाउँथी, हावामा मुटु बनाउँथी र चन्द्रमालाई हात हल्लाएर अभिवादन गर्थे। तर कहिलेकाहीँ मिमीलाई एक्लोपन लाग्थ्यो। भूतको नाम सुन्नासाथ बच्चाहरू भाग्थे। मिमी बिस्तारै भनिहाली, "मलाई पनि साथी चाहिन्छ।" एक दिन लियो नामको दयालु केटो त्यो घर नजिक आयो। उसको बल हराएको थियो अनि ऊ धेरै दुखी देखिन्थ्यो। लियोका आँसु देखेर मिमी साहसी बनिन्। "म मद्दत गर्छु," उसले भनिन्। ऊ पहिलो पटक घर बाहिर निस्किन् र रातो बल बोकेर उडिन्। उड्दै गर्दा मिमीले हाच्छिउँ गरिन्, "हाच्छिउँ!" र एकाएक अदृश्य भइन्। बल आफै फुत्त उफ्रियो। लियो हाँस्दै भन्यो, "वाह!" मिमी फेरि देखिन् र लजाउँदै हात हल्लाइन्। "नमस्ते," उसले भनिन्। लियो मुस्कुराउँदै भन्यो, "त डर लाग्दिनौ, त धेरै राम्रो छौ।" उनीहरू दिउँसोभरि सँगै खेले, बल खेल्दै, हाँस्दै, रमाइला अनुहार बनाउँदै। मिमी पहिले भन्दा अझ खुसी भइन्। सूर्य अस्ताउन लाग्दा लियोले हात हल्लायो। "म फेरि आउँछु," उसले भन्यो। मिमी तारा जत्तिकै चम्किँदै मुस्कुराइन्। त्यस दिनदेखि मिमी कहिले एक्लो भइनन्। उसले बुझिन्, मायालु हुनु नै सबैभन्दा ठूलो जादु हो।